ल हो, यो टावर थिम चाहिँ पुग्ने हो। पुरै बाटो हिँडेर आयो है। अब देवचुली डाँडा माथि पुगिसक्यो है। यो डाँडा छ होइन। ल माथि यो डाँडामा फाइनली आइसक्यो है। हेलो हेलो साथीहरू नमस्ते। आज चाहिँ देवचुली नवलपुर जाँदैछौँ। ल यता सबै देखाउँदैछ है। ल सबैले एकचोटि हाई गरिदियो ल। ल ल आज चाहिँ देवचुलीको ट्राभल हुँदैछ है। हामी किर्तिपुरको गाउँमा आइपुगेको छौँ होइन। रमाइलो दृश्य छ। तर घाम झुल्किँदैछ। तपाईँहरूलाई बिचबिचमा भिडियोहरू बनाएर नि राम्रो राम्रो ठाउँहरू बनाएर देखाउने छु होइन। र मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ यतिको भऱ्याङ रहेछ होइन, उहीँसम्म छ अरे देवचुली डाँडा भन्ने ठाउँमा। अब उहाँसँग पुगिसकेपछि तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु। अहिले चाहिँ हिँड्दैछु बाटोमा होइन। अलिक जोस आएको छ नि त, अलिकति ट्राभल गर्न सब झोला सोला भिरेर पालै पालो झोला बोकेर हिँडिएको छ। जङ्गल छ होइन। यो चाहिँ किर्तिपुर गाउँ। यो पनि हिँडेछ ल। यो चाहिँ मेरो छोरो कतिको समय हिँड्न सक्छ। अहिलेको सुरुको दृश्य चाहिँ यस्तो छ। वहाँ पुगिसकेपछि कस्तो दृश्य हुन्छ, सो वहाँ पुगिसकेपछि तपाईँहरूलाई देखाउने छु है त।
देख बाटो घुमेको त्यसमा हिँड छोरी तिमी हिँड। बाटो हिँड
हिँड कोही हिँड। भवालै ठाउँ छ है। थकै लागिसक्यो। घरबाट 4 बजी हिँडेको, 2 घन्टा भयो हिँडेको होइन।
हिँड खुब चारो हुँदै
6:48, 4:48मा हिँडेको अरे। अहिले कति बज्यो?
हेर न
हेर्नु है, 4:48मा हिँडेको, 6:50 भइसक्यो होइन। पहाडमा हिँड्दा हिँड्दा थकै लागेको छ होइन।
2 घन्टा भएछ है।
यस्तो 2 घन्टा हुन लागिसक्यो। 2 घन्टा घर छोडेर पहाडमा आएको 2 घन्टा भइसक्यो हिँडेर आएको। अब चाहिँ बिहानै बिहानै हो नि त हिँडेको, बिहानै हो नि त हिँडेको। थकै लाग्छ।
नानी एकछिन छैन बा,
बिस्तारै बिस्तारै छैन हलुकै वहाँ पुगिसकेपछि तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू देखाउने छु होइन। ओ त पहाडमा पुऱ्याउँदैछु।
ल क्या बाबा ए भगुमा।
ल ल ओ त्यो चुच्चोमा पुग्ने हो होइन। यो चुच्चोमा अब बल्ल राम्रोसँग देखिएको छ। राति भएको कारणले चाहिँ तपाईँहरूलाई देखाउन पाएको थिइनँ। अहिले चाहिँ ऊ त्यो टावर छ होइन। हो यो टावर थिम चाहिँ पुग्ने हो। वहाँ पुगेपछि फेरि तपाईँहरूलाई त्यहाँबाट तलको सिन चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदैछु होइन। आजको चाहिँ यतिकै भ्लगहरू बनाउँदै हिँड्दैछु। अरू साथीहरू हो वहाँपट्टि कहाँ पुगिसकेको छ? हो उता पुगिसकेको छैन है, देखेको छैन। यहाँ आँखाले देखेको छ, क्यामेराले देखेको छैन होइन। यस्तो।
गाउँघरमा चाहिँ यस्तो खेती लगाएर टक्क तरिकाले बाबालाई देखेर रहेछ त। अनि खेतीहरू पनि प्रायः अदुवाहरू लगाएको हुन्छ होइन। हाल चाहिँ देवचुली थुप्रैचोटि गइयो देवचुली। अनि आज पनि विदेशबाट आएर यसो गइदिउँ न पहाडतिर चढाउँ भनेर चाहिँ पहाडतिर चढाउ गएको छु। हेर उहाँको दृश्यहरू कसरी बनाउन मिल्छ तपाईँहरूलाई देखाउने छु है त।
छुट्टी दिदी, छुट्टी दिदी, रोशनी दिदी खै? हाम्रो घर हो।
यो पुरै बाटो हिँडेर आयो है।
गाइस, आज चाहिँ
यहाँ बस्ने ठाउँ सबै स्या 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 भइएछ है। यताबाट बाटोबाट यसरी गएर यसरी जाँदै तलको बाटो हुँदै हिँडेर यहाँसम्म आइसकेछ।
बल्ल कुकुरलाई किन हटाएर नलाउने?
अझै माथि पुग्नु छ, अझै 2-3 घन्टा लाग्छ। अर्को टोली तलै छन् अझै। अर्को यो टोली हिँडेर यहाँ आयो, बोकेर आइसक्यो है। तर कुकुर पनि बिचमा बाटोमा कता साथी भेट्यो, कुकुरलाई पनि ल्याइएछ।
बा, जो कसरी आयो र?
के चाहिँ
जो हेर्नु त, हेर्नु न, जो चिज लाग्छ।
ए
अनि जो के भन्छ यिनीहरू यहाँ पहिला ढुङ्गा।
यता हेर गाइस, ल ल ल यता हेर, टोपी नै लाएन छ कि मैले फेरि। ल अब देवचुली डाँडा माथि पुगिसक्यो है, टक्क तरिकाले यहाँसम्म आइसक्यो। हिँड्दैछन् होइन सबैजना। अब टुप्पो टुप्पोतिर पुग्न लागिसक्यो है, यत्तिको डाँडो छ होइन। अब यहाँबाट अब 2 घन्टा लाग्छ होला त्यहाँ माथि टुप्पोमा पुग्न। उहाँ टुप्पोमा पुगिसकेपछि तपाईँहरूलाई देखाउने छु। यिनीहरू सबै डाँडाहरू काटेर टक्क सम्म तरिकामा आइपुग्यो होइन। यस्तो सिँढीहरू चाहिँ बनाइदिएको भएर सजिलो भएको छ हिँड्नलाई, सिँढीहरू छ होइन, देख्न सक्नुहुनेछ पुरै। बिचमा चाहिँ अलिकति भत्केको होला सायद बर्खाको टाइममा। यता चाहिँ यो मेन हामी चाहिँ चढ्न आएको नवलपुरको टुप्पोमा चढ्न आएको छौँ होइन। उता उता साथीहरू सबै पुगिसके, साथी होइन बुढीहरू सबै आफ्नै फ्यामिलीहरू घुमाउन ल्याएको होइन। यसो पाहाडतिर घुमाइदिउँ भनेर घुमाइदिन आएको छु होइन। हेर्न सक्नुहुन्छ यता पनि छ पाहाडहरू, राम्रै छ। घाम माथि यहाँ आइपुगेछ है, 7-8 भइसक्यो। 4 बजीतिर 4:40मा त्यस्तैमा हिँडेको थियो होइन, 48 त्यस्तैमा हिँडेको थियो, बिर्सिसकेँ कति भयो होइन। जङ्गलहरू यस्तो घना छ है, 3-4वटा पहाड काटेर अब नजिक काखमा आइपुग्यो यो चाहिँ देवचुलीको। बिहान भिडियो बनाउँदाखेरि चाहिँ अलि अँध्यारो भएको कारणले चाहिँ बनाएको थिइनँ, अनि उज्यालो भएपछि बनाउनु पर्ला भनेर भिडियोहरू बनाएको छु होइन। यत्तिको यो चुच्चोमा चढ्ने र थुप्रैचोटि आइयो, योचोटि चाहिँ यस्तो भर्याङ बनाएको छ, सजिलो छ चढ्न भनेपछि फेरि रहर लाग्यो चढ्नलाई होइन। त्यही भएर चाहिँ चढेर अब यता यो टुप्पोबाट अनि यसरी हो उता टुप्पोमा पुग्नुपर्छ। बिचबिचमा लाली गुराँस पनि फुलेको छ, फुलेको छ कि फुलेको छैन, पहिला त फुल्थ्यो होइन। यो टाइममा त अहिले के कस्तो छ वहाँ पुगिसकेपछि तपाईँहरूलाई चाहिँ देखाउने छु है त।
बाबु
अहिले त नजिक नजिक आएछ, गयो त हेर ल, दामी छ आज ट्र, दामी हिँडेको ल रेसमा के छ अनि?
ठिक छ।
थकाइ लाग्छ? अब यत्रो सिँढी छ, एकजना हिँड्न नसकेर हरि बिजोग छ। माथि उहाँ र उहाँ घरबाट यता र माथि जानुपर्छ।
रेशमा टिटो बनाउला बल्ल। टिटो बनाउ। सक्दिनँ अब त्यहाँ माथि जान है। सक्दिनँ म त। धेरै छ बाटो हिँड्न।
अझै हिँड्नै छ बाँकी।
मऱ्यो कि म त मऱ्यो क्या हो, मर्छ क्या हो।
उता हेर ल, त्यो माथि हेर, उनीहरू त फर्केर आइसकेछ नि त यार, उनीहरू फर्केर आइसके।
पुगेको किन ए भगवान्। त्यो केटी ल नि पछि लास्टमा जाने केटी हो नि टाउकोमा पनि
लाली गाछको बोटहरू छ है,
बुटो मात्र छ, फुल टिपेर छ।
फुल छैन, फुल छैन।
अब उता बस्छ
यो फुच्चे पनि वहाँ पुगिसकेछ दौडिँदै।
बाबु, सुस्तरी हिँड, तन्दुरीमा आउलास् नि फेरि घुम्न। अगाडि
अब चाहिँ काकामा आइएछ है। अब अलिअलि यस्तो यस्तो सम्ममा चाहिँ टक्क भिडियोहरू बनाउन पाएको छु होइन। यता सरसर्ती जाने हो, त्यहाँ टावर भएको ठाउँमा एकछिन बसिन्छ होला, अनि फेरि त्यसको छेउछेउ लागिन्छ वहाँ टुप्पाथि है।
हिँड हिँड
तलको भ्यूहरू यस्तो छ,
हिँड हिँड, आउँदैछु हामी।
यस्तो छ तलको भ्यूहरू।
फुल छ कि नै?
त्यो टुप्पोमा पुग्नु छ है। अहिले चाहिँ यो हाल यो यहाँ टुप्पोमा आइपुग्यो। यो देख्न सक्नुहुन्छ पुरै बाटै बाटो, उसरी बाटो हिँडेर आएको, तलसम्म बाटो, कतिवटा बाटो काट्यो तल छ है। अघि त्यहाँ बिहान बिहान त्यहाँ बिस्कुटहरू किनेर खाइएको थियो होइन। भोक पनि लाहा। अब यहाँ झोलामा खाजाहरू छ नि त, खाजा चाहिँ अब त्यही च्याउ च्याउ र भुजा त के चाहिँ हुन्छ होइन। अब यसरी यताको दृश्य फेरि यस्तो छ है। यहाँ देवचुलीमा यसो फोहोर फाल्ने ठाउँहरू पनि ठाउँ ठाउँमा राखिदिएको रहेछन् होइन। पहिला चाहिँ थिएन, म आउँदाखेरि चाहिँ बस्ने ठाउँहरू रहेछ है, पुरै गाउँहरू रहेछ होइन। यस्तो देखिएछ है गाउँहरू। यहाँ दामी सिन देखिएछ ल, मोबाइलबाट कस्तो देखिन्छ त्यो थाहा छैन है। देवचुली है आउन लाउन लाग्यो। अब धेरैको अब धेरै हिँड्नु छैन। अब त्यसपछि एक घन्टा त्यहाँ टुप्पोमा पुग्न एक घन्टा लाग्छ होला, एक घन्टा 15 मिनट, आधी घन्टा त्यति लाग्छ। पुगेपछि फेरि तपाईँहरूलाई नि भिडियो त्यहाँको सिनहरू त्यहाँबाट चाहिँ कस्तो देखिन्छ भनेर तपाईँहरूलाई देखाउन जाँदैछु है, कस्तो चाहिँ हुन्छ। यहाँबाट बाटो सिधै जानु छ है। उता पुगिसक्यो है, केटीकेटीहरू उता आउँदैछ, पुगिसक्यो तिनीहरू है। अब म चाहिँ भिडियो बनाउँछु, हावा चाहिँ सरेर आएको छ होइन, मैले चाहिँ त्यति राम्रोसँग देख्नु पाएको छैन। म चाहिँ यो सेकेन्ड देवचुलीमा आइसकेको छु होइन। यता सेकेन्ड टावरमा, ठुलो टावर चाहिँ माथि छ है। यो टावरबाट चाहिँ यत्तिको भ्यूहरू देखाउन पाएको छु है माथि चढेर। देवचुली यो पहाडको होइन, यस्तो ठाउँमा अब गुफाहरू राखेको छ होइन, देख्न सक्नुहुनेछ। पुरै अँध्यारो छ। यहाँ एउटा लिस्नु पनि राखेको छ है, यसरी देखेको छ।
ओ त्यहाँबाट जाने होला क्या नि त्यहाँ हेर न, उताबाट होला, उताबाट।
त भित्रबाट जाने हुन्छ, त्यताबाट होला गुफा छ होइन।
को जान्छ नि यहाँ फेरि नानी जान्छ मान्छेहरू, को जाने मान्छे जानुहुन्छ
पुजारी मात्रै जाने हुनु के।
कि तल तल घरमा बस्ने।
म खै कुकुर
यहाँ चाहिँ लाली गुराँस फुलेको रहेछ, एउटा दुईवटा मात्रै देखेको छ रातो रातो होइन।
बाबा, खै कुकुर।
अरू लाली गुराँस चाहिँ यता टिपेर चप्प बनाएर राखेछन् है। के गर्नु अब, नटिप भन्दा सुन्दैनन्, अब टिपिहाल्छन्।
यस्तै छ यहाँको भ्यूहरू। हजुर
खै कुकुर।
यता हेर त मलाई।
कुकुर उता मामु दिदीहरूसँग छ होला। मैले यहाँ सेतो ज्याकेट ल्याइसकेको छु, ल आऊ।
खै।
त्यो बिहान तिम्रो जति नै हो।
ल अब रमाइलो छ यतिको भ्यू। सर पछाडिको यस्तरी
त्यसले पाएन के रोज्ने उता गएको हो छोडेर
टिपे उसले समातेको नि क्या। देवचुली ठ्याक्कै डाँडामा आइयो। अब देवचुली चढेपछि यस्तो दृश्यहरू देखेछ होइन। यही टावरमा आइयो।
कहाँबाट निकाली धेरै फोटो नगरोस् न।
यहाँ सबै एकछिन रेस्ट गरेको होइन।
Beep, beep.
जाडो जाडो भएछ, कपडा लगाउने कार्यक्रम भएछ। अहिले त कुहिरो लाएर कस्तो देखेछ।
गम्छा ले नानी, गम्छा गम्छा निकालेर त भएको त्यो पनि ध्यान लाउनु भनेको नानीको अलि हिँड्नु भनेको। अघि नै यो पानी भ्याएको झन्।
यो डाँडामा फाइनली आइसक्यो है। यो डाँडामा आजको मेरो भ्लग यस्तै छ होइन। अब कहिले घर पुगिन्छ त्यसलाई काटेर अनि कहिले भिडियो युट्युबमा हालिदिन्छ थाहा छैन। सो आजको लागि मेरो भिडियो नवलपुरको देवचुली नवलपरासीको पहाडको टुप्पामा आइएछ होइन। सबसे अर्को पहाड यही हो। यसमा चढ्ने विदेशमा हुँदा चढ्ने रहर थियो, चढ्यो। अब कहिले आइन्छ थाहा छैन। सो त्यति जेलको लागि सम्म मैले बिदा माग्न चाहेँ मेरो भिडियो तर्फबाट। सो यति भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते सबैजनालाई, बाई बाई।